मन्त्रीपरिषद गठन भएको र मैले पद बहाल गरेको दशौं दिनमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना भयो, जसले हामीले ठुलो एउटा दुःख भोग्नु पर्यो। त्यसको अरू केही दिनपछि करिब 1.5 हप्तापछि हामीले अर्को एयर डाइनेस्टीको हेलिकप्टरको दुःखद दुर्घटना बेहोर्नु पर्यो र अरू हाम्रो निकायहरूमा केही जटिलताहरू बेला बखत आइरहे, तिनलाई समाधान गर्न पनि अनेक प्रयत्न गर्नु पर्यो र यसै बीचमा ठुलो बाढी पहिरोबाट हामी असोज 10 देखि 13 को बाढी पहिरोबाट आक्रान्त भयौँ, जसले गर्दा देशले नै, मुलुकले नै, सरकारले नै, राज्यले नै धेरै ठुलो सामर्थ्य प्रदर्शन गर्नुपर्ने भयो। सबैको सहभागिता, सबैको एकता र सबैको सकारात्मक तत्परताले हामीले त्यसलाई सामना गर्ने शक्ति लगभग आर्जन गरिसकेको अवस्था छ। त्यसैले 100 दिनभित्र एकदमै देखिने गरी ठोस ढङ्गले यो काम गरौँ भनेर भन्न मिल्ने मन्त्रालय पनि रहेनछ भन्ने कुरा पनि मैले यो बिचमा बुझेँ। किनभने हाम्रो मन्त्रालयसँग मैले भन्ने गरेको छु, यहाँहरूलाई सधैँ स्मरण गराउने गरेको छु कि तीनटा स्तम्भ छन्, संस्कृतिको, पर्यटनको र नागरिक उड्डयनको। तीन स्तम्भ एक अर्कामा एक प्रकारले अलग अलग पनि छन्, एक अर्कामा एक प्रकारले परिपूरक पनि छन्। संस्कृतिको विविधतापूर्ण संस्कृति, विविधतापूर्ण प्रकृति र हामीले परिकल्पना गरेको नेपालको सुरक्षित आकाश र नेपालको गतिशील र सुचारू आकाश, यो हुन सक्यो भनेदेखि संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयको आफ्नो ध्येय पुरा हुने र त्यो ध्येय पुरा हुँदै गर्दा देशमा थुप्रै रोजगारीहरू सिर्जना हुने, अर्थतन्त्रमा बलियो गरी टेवा पुग्ने त्यो सम्भावना छ। तर त्यसलाई हामीले कति व्यवस्थित गर्न सकेका छौँ छैनौँ, यही समीक्षाको विषय हो र व्यवस्थित गर्ने दिशामा यो 3 महिना हाम्रा लागि निकै सिकाइको विषय भयो भन्ने ठान्छु म। र हामीले यतिखेर निकायहरूको काम कर्तव्य अधिकारका बारेमा पनि स्पष्ट छौँ। निकायमा रहनुभएका प्रमुख पदाधिकारीहरू, त्यहाँका जिम्मेदार व्यक्तिहरू, उहाँहरूसँग व्यक्तिगत सम्पर्क मात्रै होइन, उहाँहरूको काम गर्ने शैली, काम गर्ने योग्यता, काम गर्ने एटिच्युड, यो बारेमा पनि यो बिचमा जानकार छौँ। त्यसैले हामी एक प्रकारले यो 3 महिनाभित्र एउटा दौड प्रतियोगितामा भाग लिने एउटा खेलाडीका लागि गेट सेट गो को अवस्थामा छौँ, हामी तयार भएका छौँ र अब हामी अगाडि दौड्नका लागि के गर्नुपर्छ भन्ने कुराको सम्पूर्ण तयारी गरेर अगाडि बढ्ने क्रममा छौँ। म यो आग्रह गर्न चाहन्छु। मैले विशेष गरी यो तीनटा हाम्रा क्षेत्रहरू, नागरिक उड्डयनको क्षेत्र, संस्कृतिको क्षेत्र र पर्यटनको क्षेत्र, यी तीन क्षेत्रमा भएका विशेष गरी नीतिगत सुधारहरू, कानुनी सुधारका प्रयत्नहरू र केही राज्यमन्त्रीज्यू आउनुभएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु, लगायतका प्रयत्नहरूका बारेमा चाहिँ म जानकारी गराउन चाहन्छु। विशेष गरी नागरिक उड्डयन क्षेत्रमा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरू जानकार हुनुहुन्छ, केवल एउटा रिभिजनको निम्ति मात्रै म यहाँहरूसँग यी विषयहरू प्रस्तुत गर्न चाहन्छु। नागरिक उड्डयन क्षेत्रमा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायको रूपमा छुटाउन नेपाल नागरिक उड्डयन प्राधिकरणलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2081 र हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2081 सङ्घीय संसदमा दर्ता गर्न स्वीकृतिको लागि मन्त्रिपरिषदमा पेश गरिएको छ। नेपालको नागरिक उड्डयन प्रणालीलाई सुरक्षित एवं विश्वसनीय बनाउन यसअघिका सबै दुर्घटना जाँच तथा अध्ययन समिति एवं आयोगले गरेका सिफारिस समेत अध्ययन गरी सुझाव दिन सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय अध्ययन तथा सुझाव समिति गठन भई कार्य प्रारम्भ भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न सहुलियत एवं प्रोत्साहन सहितको कार्ययोजना मन्त्रिपरिषदबाट स्वीकृत भई कार्यान्वयनमा रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 2081 कार्तिक 24 गतेदेखि जजिरा एयरवेजले हप्तामा 3 र फ्लाइ दुबईले दैनिक 1 अन्तर्राष्ट्रिय उडान गर्ने गरी कार्यतालिका स्वीकृत गरिएको छ। आन्तरिक वायु सेवाले बेहोर्नु पर्ने यात्रुको दायित्व तथा बिमालाई समयानुकूल वृद्धि गर्न हवाई यातायात सेवा सञ्चालन संस्थाको दायित्व तथा बिमा व्यवस्था गर्ने विधेयकको मस्यौदा तर्जुमा गरी स्वीकृतिको प्रक्रिया अगाडि बढाइएको छ। विपदको अवस्थामा यातायात सेवा अवरुद्ध भई अन्तर्राष्ट्रिय उडान छुट्न गएका यात्रुलाई अतिरिक्त शुल्क नलाग्ने गरी टिकटको मिति परिवर्तन गर्न पाउने रिसेड्युलिङको व्यवस्था मिलाइएको थियो। अवरुद्ध सडक सञ्जालहरू सञ्चालनमा नआएसम्म वायु सेवा कम्पनीले स्वीकृत हवाई भाडा दरको अधिकतम सीमाको टिकट बिक्री नगर्ने गरी व्यवस्था मिलाइएको। विमानस्थलहरूलाई बिहान 4:30 बजेदेखि रातिको 1 बजेसम्म आन्तरिक उडानहरू सञ्चालन गर्ने व्यवस्था मिलाइएको। हवाई सेवा सम्झौता। नेपाल र फ्रान्सबीच सम्पन्न भएको द्विपक्षीय हवाई सेवा सम्झौता र समझदारी पत्र संशोधन गर्ने कार्य अगाडि बढाइएको। नेपाल र इन्डोनेसिया बीच द्विपक्षीय हवाई सेवा सम्झौता गर्ने प्रक्रिया अघि बढाइएको। सौर्य एयरलाइन्सको वायुयान दुर्घटनाको अनुसन्धान गर्न जाँचबुझ आयोग गठन गरिएको र प्रारम्भिक प्रतिवेदनबाट प्राप्त सुझावहरू कार्यान्वयनका लागि निर्देशन दिइएको। त्यसैगरी यो स्थायी प्रकृतिको जाँचबुझ आयोग गठन गर्नका लागि ऐनको मस्यौदा तयारीको काम पनि प्रारम्भ भइसकेको छ। पर्यटन, अर्को क्षेत्र पर्यटनका बारेमा हामीले गरेका कामहरू म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। पर्यटन विधेयक 2081 सङ्घीय संसदमा दर्ता गर्न स्वीकृतिको लागि मन्त्री परिषदमा पेश गरिएको। क्यासिनो नियमावली 2081 को स्वीकृतिको लागि मन्त्री परिषदमा पेश गरिएको। पर्वतारोहण सम्बन्धी नियमावली 2059 संशोधनका लागि मन्त्री परिषदमा पेश गरिएको। नेपालका 5800 देखि 6500 मिटर उचाइका थप 57 हिमाल आरोहणको लागि खुला गरिएको। पर्यटन विभागका सेवाहरू पर्वतारोहण र होटल व्यवस्थापनलाई अनलाइन प्रणाली मार्फत प्रवाह हुने व्यवस्था मिलाइएको। ग्रेट हिमालयन ट्रेलको थप 5 किलोमिटर पदमार्ग निर्माण कार्य सम्पन्न गरिएको। हिमाल आरोहण र पदयात्राको क्रममा विपद लगायतको अवस्थामा रहेका करिब 200 जना पर्यटकलाई उद्धार गरिएको। मन्त्रालयबाट सम्पादन गरिने कार्यहरूको प्रदेश र स्थानीय तहबीच समन्वय, सहकार्य तथा अन्तर्सम्बन्ध कायम तथा प्रवर्धन गर्न अन्तर सरकारी विषयगत समितिको प्रथम बैठक पोखरामा सम्पन्न भएको र दोस्रो बैठक बर्दियाको ठाकुरद्वारामा आउने मङ्सिर महिनामा सम्पन्न गरिने कुराको तय पनि भइसकेको। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान न्याथमद्वारा 1008 जनालाई पर्वतारोहण तथा होटल व्यवस्थापन सिप सम्बन्धी तालिम प्रदान गरिएको। संस्कृति। राष्ट्रिय संस्कृति नीति 2081 तर्जुमा गरी स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरिएको। प्रतिलिपि अधिकार विधेयक 2081 मस्यौदा तर्जुमा गरी सुझावको लागि नीति अनुसन्धान प्रतिष्ठानमा प्रेषित गरिएको। पशुपति क्षेत्र विकास कोष ऐन 2044 को संशोधन मस्यौदा तर्जुमा गरिएको। सङ्घीय भाषा विधेयक र सङ्ग्रहालय विधेयक तर्जुमा कार्य अघि बढाइएको। अभौतिक सांस्कृतिक सम्पदा संरक्षण तथा व्यवस्थापन विधेयकको मस्यौदा तयार गरी स्वीकृतिको प्रक्रिया अगाडि बढाइएको। अभौतिक सांस्कृतिक सम्पदा सूचीकरण तथा व्यवस्थापन कार्यविधि 2081 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको। भूकम्पबाट क्षतिग्रस्त पुरातात्विक सम्पदा मध्ये थप 5 सम्पदाको पुनर्निर्माण कार्य सम्पन्न गरिएको। युनेस्कोका सुझावहरू कार्यान्वयन गर्न लुम्बिनी विश्व सम्पदा संरक्षण कार्ययोजना स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको। सन् 2025 भित्र तिलौराकोट कपिलवस्तुलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न तयारी स्वरूप ICOMOS को मिसनद्वारा अवलोकन तथा अध्ययन कार्य सम्पन्न भएको। पशुपति क्षेत्रमा अवस्थित विश्वरूपा मन्दिर तथा सत्तल पुनर्निर्माण कार्य सम्पन्न गरिएको। हराएका पुरातात्विक वस्तु ललितपुरको गुइत टोलको चैत्यबाट हराई अमेरिकाको आर्ट इन्स्टिच्युट अफ सिकागोमा पुगेको ध्यानी बुद्धको मूर्ति प्रमाणसहित नेपाल फर्काउन कूटनीतिक प्रक्रिया अघि बढाइएको। शङ्कर कीर्ति महाविहार भगवान बहाल ठमेलबाट चोरी भएको पद्मपाणी लोकेश्वरको मूर्ति सोही स्थानमा पुनर्स्थापना गरिएको। यी कामहरू हामीले तीन अलग अलग क्षेत्रका कामका बारेमा यो बीचमा हामीले 100 दिनमा गरिएका कामहरूका बारेमा यहाँहरूलाई मैले बताएँ। र मेरो यो बीचमा अनुभव चाहिँ यो सबै प्रयोजनका निम्ति सरकार मात्रै काफी नहुने रहेछ। यसका लागि निजी क्षेत्र पनि सँगसँगै हामीले हिँडाउनु चलाउनु पर्ने रहेछ। निजी क्षेत्रलाई सँगै हिँडाउने चलाउने भनेको हाम्रा नीतिहरू निजी क्षेत्र मैत्री बनाउने, कानुनहरू पनि निजी क्षेत्र मैत्री बनाउने, लगानीको वातावरण बनाउने, उत्प्रेरित गर्ने, यो काममा चाहिँ हामीले तय गरेका नीतिहरू र कानुनहरूले सहयोग पुर्याउँछन् भन्ने कुरामा हामी विश्वास गरिरहेका छौँ। चाइनिज जहाजहरू त यसै लामो समयदेखि ग्राउन्डेड छन्, त्यसलाई उठाएर चलाइहाल्ने भन्ने कुरो चुनौतीपूर्ण छ। यो सबै विषयमा हामीले प्राविधिक अप्राविधिक सबैसँग हामीले छलफल गरेका छौँ, के उपाय हुन सक्ला भन्ने छलफल गरेका छौँ। यसको तत्कालको एउटा उपाय चाहिँ अब यहाँहरू मार्फत यहाँ नेपाल एयरलाइन्सको प्रतिनिधि पनि हुनुभएको कारणले हामीले भनेका छौँ यो कुरा, प्रत्येक प्लेनको चाहिँ एउटा प्राविधिक पात्रो चाहिने रहेछ। प्रत्येक प्लेन जो 6वटा अहिले चालु अवस्थामा छन् तिनको प्राविधिक पात्रो चाहिन्छ। यी कति घन्टा चल्ने हुन्, त्यति घन्टा चल्नुभन्दा पहिले सी चेकका लागि स्लटहरू लिने कुराको चाहिँ प्रबन्ध कहिले गर्नुपर्ने हो, सी चेकको समय हुने बेलामा यिनलाई पठाउन पनि सकियोस्, पठाएकोले बेलामा स्लट पाएर चाहिँ त्यहाँ सी चेकको काम सम्पन्न सम्पादन पनि होस् भन्ने कुराको प्रत्येक प्लेनको प्राविधिक पात्रो चाहिन्छ। त्यसको जन्म मृत्यु, त्यसको चाहिँ मर्मत, होलबडी चेक के के हो, त्यसको प्राविधिक चाहिँ एउटा पात्रो चाहिने भयो, त्यो गर्नु पर्यो पहिलो। दोस्रो, यो हामी अरू सबैले पनि बुझ्न पर्ने कुरा, हामी सर्वसाधारणले अप्राविधिक मान्छेहरूले बुझ्नुपर्ने कुरा चाहिँ हामीसँग प्लेन धेरै भएको भए यो सबै कुरा हामीलाई जानकारी पनि हुँदैन थियो। घरमा चाहिँ एउटा घरमा एउटा मात्रै गाई दुहुनु छ भने त्यो गाई थाकेको सानो बच्चोले दुध खान नपाएपछि थाहा पाइहाल्छ। गाई 10वटा गाई छन् भने कुन थाक्यो कुनले दुध दिइरहेछ थाहै हुँदैन। त्यसैले एउटा चुनौती के हो भनेदेखि हाम्रो अभिभारा भनौँ, हामीले प्लेनहरू थप्नुपर्छ। पारदर्शी माध्यमबाट त्यो किन्ने प्रबन्धलाई सुनिश्चित गर्दै प्लेनहरू थप्नुपर्छ। यसको उपाय नै छैन। हामीले हाम्रो मन्त्रालयको नेतृत्वमा हुने विषयगत समितिको बैठक, जहाँ प्रदेशका मन्त्रीहरू पनि हुनुहुन्छ, स्थानीय तहहरू पनि हुनुहुन्छ, 7 प्रदेशले 7वटा ट्विनिटर किन्ने कुराको अगुवाई गरौँ न त भनेर हामीले पोखरामा प्रस्ताव पनि गऱ्यौँ। अहिले नेपाल एयरलाइन्सको एउटा प्राविधिक टिम बसेर चाहिँ उहाँ तपाईँ पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा अध्ययन गरिरहनु भएको छ कुन मोडालिटीमा पैसा कहाँ कहाँबाट जम्मा गर्ने, किन्ने कुराको चाहिँ पारदर्शी सुनिश्चितता कसरी गर्ने, मोडालिटी तयार गर्ने, कोशीको चाहिँ प्रादेशिक नेतृत्वमा चलेको प्लेनमा कोशी लेखिन्छ, त्यो कोशीमै चल्छ, कर्णाली लेखिन्छ, कर्णालीमै चल्छ, त्यो ढङ्गले गर्ने ट्विनिटरहरू 7वटा ट्विनिटर मात्रै व्यवस्था भइदियो भने अर्कै चाहिँ हाम्रो आकाश चाहिँ गतिशील र सुचारू भइहाल्छ भन्ने कोणबाट पनि हामीले छलफल अगाडि प्राविधिक छलफल पनि अरू छलफल पनि चलाइरहेका छौँ। र वाइड बडी र न्यारो बडी जस्ता जो इन्टरनेसनल उडान गर्नुपर्ने छ, यी उडानहरूमा पनि सङ्ख्या कसरी थप्ने, सङ्ख्या थप्न साथै कतिपय एयरलाइन्सहरूको हामीमाथि मनोमानी छ। हामी कोरियाको एयरलाइन्सको बारेमा सुन्छौँ, 70,000मा हिजो मात्रै टेक्निकल्ली छलफल भएको थियो, 70,000 रुपियाँमा नेपाली पैसामा दिल्ली आवत जावत हुँदो रहेछ कोरियन एयरलाइन्सको कोही एकजना यात्रु आउनलाई। हामी कहाँ 2 लाखभन्दा बढी चाहिँ चाहिन्छ आवत जावतका लागि, जबकि दिल्ली पुग्न हाम्रोभन्दा 45 मिनट बढी चाहिँ कोरियाबाट समय लाग्छ भनेर उहाँहरूले भन्नुहुन्छ। त्यसैले के भने हामीसँग बलियो प्लेन नभएको कारणले, सेवा एयरलाइन्सको सेवा नभएको कारणले यो अरू देशका एयरलाइन्सहरूको पनि मनोमानी बढेको छ। त्यसैले त्यो कोणबाट पनि अब समस्या के छ भने प्लेन थप्नुहुन्न, प्लेन किन्ने कुरै गर्नुहुन्न भन्ने कुरा हामीलाई, मलाई एकदम शुभचिन्तकहरूले पनि भन्नुहुन्छ, तपाईँका बेलामा प्लेन किन्ने त कुरै नगर्नुहोस् भन्नुहुन्छ। प्लेनै नकिन्ने हो, प्लेनै नहुने हो भने के को एयरलाइन्स? त्यसैले प्लेन किन्ने हो, तर पारदर्शिताको सुनिश्चितता के हो भन्ने कुरा सोच्दै हाम्रो नेपाल एयरलाइन्सलाई बलियो पनि बनाउने, विस्तारित पनि गर्ने, यसको सेवा प्रवाहको चाहिँ दायरालाई बढाउने कुरा चाहिँ सँगसँगै सोच्ने कुरा गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।